अहिलेका वैज्ञानिकहरूको लागि पनि यो चुनौतीको विषय हो। यद्यपि उहाँहरूले प्रयोगात्मक रूपले यसलाई परीक्षण पनि गरिराख्नु भएको छ र कतिपय ठाउँमा यो प्रयोग सफलतातिर पनि अगाडि बढिरहेको छ। त यसै सन्दर्भमा तपाईहरुलाई मैले एउटा कथा शिव महापुराणतिर लिएर जान चाहन्छु, अथवा महाभारतको वन पर्वमा त्यो कथा आउँछ। शिवपुराणमा विशेष यो कथा छँदैछ, देवी भागवतमा पनि यो कथा छँदैछ। भगवान शिव पार्वतीको जब विवाह सुसम्पन्न भयो त भगवती पार्वतीको साथमा भगवान शिव रमणमा हुनुहुन्छ। यस समयमा भगवान शिवबाट अमोघ शक्ति, अमोघ वीर्य जब प्रकट भयो र यतिखेर त्यो वीर्य चाहिँ धरतीमा प्राप्त भयो। धरतीले त्यसलाई सहन गर्न सक्नु भएन, किन भन्दा शिवजीको अमोघ शक्ति हो र त्यो वीर्य शक्तिलाई, भगवान शिवको शक्तिलाई चाहिँ धरती माताले वायुलाई प्रदान गर्नुभएको कथा आउँछ र वायुले सम्पूर्ण देवी देवताले सल्लाह गरेर अग्निलाई कबुतरको रूप धारण गराएर अथवा चाहिँ अग्नि देवताले परेवा बनेर चाहिँ त्यो वीर्यलाई स्वीकार गर्नुभयो, त्यो वीर्यलाई निल्नुभयो। तर अग्नि देवता साक्षात जो अग्नि हुनुहुन्छ उहाँले पनि त्यसको जलन, त्यसको जुन चाहिँ तेजलाई सहन गर्न नसकेपछि अग्नि देवताले त्यो वीर्यलाई गङ्गामा प्रवाहित गर्नुभयो र गङ्गा माताले पनि त्यो शक्तिलाई पूर्ण रूपले धारण गर्न नसकिसके पछाडि त्यो शक्तिलाई चाहिँ इसिका अटवी अथवा कुशको जङ्गलमा लगेर छोडिदिनु भयो। त्यहाँबाट कार्तिकेय स्कन्द कुमारको जन्म भएको कथा शिव महापुराणमा, विभिन्न महापुराणहरूमा र महाभारतमा पनि त्यो प्रसङ्ग आउँछ। त महाभारतको जुन प्रसङ्ग बडा सुन्दर रहेको छ, महाभारतको वन पर्वमा पनि त्यो प्रसङ्ग आएको छ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ विभिन्न अन्य कथा आउँछन्, जस्तो मत्स्योदरीको कथा आयो, वेदव्यासको जुन चाहिँ अमोघ शक्ति आदिको प्रसङ्ग आएको छ, विभाण्डक ऋषिको जुन चाहिँ प्रसङ्ग पनि आएको छ। यस्तै गरेर महाभारतमा, भागवतमा जो कथा आउँछ, सूर्यवंशी राजा युवनाश्व पुत्रेष्टि यज्ञ गर्दै हुनुहुन्थ्यो। पुत्रेष्टि यज्ञ गर्दै गर्दाखेरि सन्तान थिएनन्, त्यस कारणले गर्दाखेरि पुत्रेष्टि यज्ञ गरिराख्नु भएको थियो र दैनिक यज्ञ गरेर जुन चाहिँ यज्ञान्त मन्त्रयुक्त जल एउटा घडामा जम्मा गर्ने गरिन्थ्यो। एक दिन राजा शयनको अवस्थामा राति तिर्खा लाग्यो, उठेर पानी पिउनु पर्यो भन्दाखेरि चाहिँ त्यो घडाको जल उहाँले अन्जानमा पिउनु भयो र ऋषिमुनिहरूको मन्त्र शक्ति, त्यतिखेरको देशकाल पात्र परिस्थिति अनुसारको जुन शक्ति, जो चाहिँ निसन्तानलाई पनि सन्तान हुने बनाउनको लागि जुन यज्ञ गरिएको थियो, त्यस कारणले गर्दाखेरि अब राजा युवनाश्व स्वयं रजोवती अथवा गर्भवती हुने अवस्था आयो। बडा आश्चर्य भयो, ऋषिमुनिहरू पनि चकित हुनुभयो। समयमा आज युवनाश्वको पेटबाट, दक्षिण कोखबाट एक बालकको जन्म भयो, जसको नाम छ मान्धाता। मान्धाता जसलाई चक्रवर्ती सम्राट शास्त्रले व्याख्या गरेको छ। त यतिखेर शल्य नाम गरेका ऋषिले शल्यक्रिया पद्धतिद्वारा अस्मक भनेको ढुङ्गा, धारिलो ढुङ्गाले पेटलाई चिरेर जो बालकलाई शल्यक्रिया गरियो, त त्यहीँदेखि संसारका जति पनि चिकित्सा पद्धतिमा, चिकित्सा शास्त्रमा शल्य मुनिको जुन चाहिँ शब्दलाई, नामलाई जोडेर शल्यक्रिया पद्धति भन्ने गरिन्छ, शल्यक्रिया गरिन्छ अथवा शल्यक्रिया नाम रहन गयो। त्यस कारणले गर्दाखेरि यसरी पनि सन्तान जन्मेको जो प्रसङ्ग रहेको छ। र यसै गरेर अर्को कथा आउँछ, देवी भागवतमा पनि कथा आउँछ केही उपरिचार नाम गरेका वसु, उहाँको जुन चाहिँ दिव्य तेज, त्यो वीर्य उर्वशी नाम गरेकी अप्सरा आदिलाई जुन देखेर भन्ने आउँछ विभाण्डक ऋषिको प्रसङ्गमा भने यहाँ चाहिँ उपरिचार नाम गरेका जो वसु, उहाँको शक्ति चिलले एउटा पत्तामा राखिएको थियो, त्यसलाई कुनै चिलले बाजले लिएर जाँदै गर्दा आकाशमा अरू धेरै चिलहरू बाजहरू उपस्थित भएर केही खानेकुरा रहेछ भनेर चाहिँ लडाइँ गर्दाखेरि त्यो चिलको मुखबाट, चुच्चोबाट त्यो पत्ता जमिनमा झर्दै गर्दा यमुनामा प्रविष्ट भयो। त यमुनामा अद्रिका नाम गरेकी जो अप्सरा सापवश मछली बनेकी थिइन् अथवा माछा बनेकी थिइन्। त यो जुन चाहिँ अद्रिका नाम गरेका अप्सराले त्यो चाहिँ वीर्यलाई, त्यो शक्तिलाई पान गरी उसले निल्यो।
जसबाट मत्स्यगन्धाको जन्म भयो, मत्स्यगन्धा सत्यवतीको जन्म भयो भनेर चाहिँ भागवत आदिमा कथा आउँछ। तसर्थ वीर्यपानद्वारा अथवा वीर्य शक्तिद्वारा यो जुन चाहिँ प्रक्रिया छ, शास्त्रीय प्रक्रिया छ, यो अत्यन्तै सावधानीपूर्वक यो चाहिँ एउटा वैज्ञानिक जुन प्रक्रिया पनि हो, प्र्याक्टिकल जो प्रक्रिया हो। त्यस कारणले गर्दा यो सुन्दर कथा मैले तपाईँहरू समक्ष राखेँ। के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नबिर्सनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।